सनराइज बैंकले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई व्यक्तिगत सुरक्षा सामग्री पिपिइ हस्तान्तरण गरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले शनिबार टेकु स्थित अस्पताल पुगी पिपिइ हस्तान्तरण गरेका हुन्। बैंकले पुनः प्रयोग गर्न सकिने र एकपटक मात्र प्रयोग गर्न सकिने गरी दुई प्रकारका पिपिइ हस्तान्तरण गरेको छ। बैंकले अस्पताललाई उपलब्ध गराएका पिपिईमा 5 थान पुनः प्रयोग गर्न सकिने र 20 थान एकपटक मात्रै प्रयोग गर्न सकिने मिल्ने प्रकारका छन्। कोरोना भाइरसका शंकास्पद बिरामीको परीक्षणका लागि चिकित्सकले लगाउनु पर्ने व्यक्तिगत सुरक्षा सामग्री पिपिइ पर्याप्त नभएका कारण उपचार तथा परीक्षण नै प्रभावित भइरहेका बेला बैंकले पिपिइ उपलब्ध गराएको हो। बैंकले काठमाडौँ बाहेक 6वटा प्रादेशिक अस्पतालमा पनि 25 थानका दरले पिपिइ उपलब्ध गराउने प्रमुख कार्यकारी अधिकृत शर्माले जानकारी दिए।
त्यसै गरी भर्खरै अहिले शुक्रराज हस्पिटल टेकुमा यहाँ पनि एकदमै आवश्यकता छ भन्ने हामीले थाहा पाएपछि यहाँ सम्पर्क गरेर 25वटा चाहिँ हामीले यहाँ पनि उपलब्ध गराएको छौँ। काठमाडौँमै पनि यस्तो अभाव भएको महसुस गर्दा प्रदेशमा त यो कस्तो हुन्छ भन्ने समेत पनि कति अस्पतालमा देखेको पनि छैन भन्ने सुनेपछि हामीले सातवटै प्रदेशमा चाहिँ केही न केही हामीले सहयोग गर्नुपर्छ भन्ने हामीले आत्मसात गरेको हिसाबले हामीले 6वटै प्रदेशमा चाहिँ 25-25वटाको दरले यो हामीले उपलब्ध गराउँछौँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर सुशील शर्माले व्यक्तिगत सुरक्षा सामग्री पिपिई को सहयोगले कोरोना संक्रमितको उपचारमा ठूलो सहयोग मिलेको बताए। बैंकले वीर अस्पताललाई पनि 25 थान पिपिइ उपलब्ध गराएको छ। शनिबार बिहान प्रमुख कार्यकारी अधिकृत पौडेल वीर अस्पताल पुगी अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीलाई पिपिइ हस्तान्तरण गरेका हुन्। अस्पताललाई उपलब्ध गराइएको पिपिईमा 5 थान पुनः प्रयोग गर्न मिल्ने र 20 थान पुनः प्रयोग गर्न नमिल्ने छन्।